गाइस भइसक्यो, आजदेखि एक्लै छु म अब है।
के छ कस्तो छ भन्ने झऱ्यो कि नै गाडीहरू भन्ने त्यो दिमागमा आइन के र। हुन्छ यहाँ।
Hello, welcome back to my blog.
के छ सन्चै आराम हुनुहुन्छ सबैजना?
फेरि पनि हाम्रो लाइभमा सबैजनालाई स्वागत छ है।
क्या क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो।
हैन सानिया, के गर्दैछौ तिमीले?
हो, हामी चाहिँ आज बोडी भाज्न आउँछौँ। हाम्रो बारीमा बोडी फलेर सुकेर हामीले सुकाएर दाल गलाउन लाग्छौँ, बेलुका तरकारी गलाउन लाग्छौँ। हाम्रो हजुरआमा बस्नु भएको छ उतापट्टि। अब चाहिँ यो बोडी भाजेर तरकारी पकाउने हो। बारीमा कति धेरै छ अझै।
ए ल ठिक छ गाइज, आज चाहिँ अब म एकछिनमा अब हामीले खेत लगायौँ होइन, 2-3 दिन भयो होला अब खेत लगाएको। अब खेतमा पानी हेर्नुपर्छ। आज म खेतमा पानी हेर्न जान्छु, लगन जस्तो छ कि लगन जस्तो छैन। हिजो रातभरि पानी, रातभरि भन्नाले लगभग 4 बजेबाट 7 बजीसम्म पानी आएको थियो।
मै डुबेको नि पानी त पारी त खोला आयो जस्तो कि खेतमा त
अब खेतमा हालत कस्तो भएको छ, धान सान सबै डुबाएको थियो अरे भन्नु म तपाईँहरूलाई सबै देखाउँछु है, के कस्तो भइरहेछ भन्ने है सीता।
पहिलो भएको।
ल अनि अब तिमीले बोडी गराएर के खाना पकाउँछौ कि के गर्छौ? तरकारी पकाउँछौ। ओके गाइज, अब म खेततिर लाग्छु है। ब्लग अन्तिमसम्म हेर्नु है सबैजनाले, अनि च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। ल यी यस्तो खेत यही हो है, माथिबाट तलैसम्म हो, भुइँ तलैसम्म फेरैसम्म हो खेत चाहिँ। कहाँनिरबाट भने यो हरियो छ नि, यो हरियो, यो हरियो, यो होइन, तर योदेखि मुनि यो पहिली रोप्याएको भएर हरियो भए, योदेखि यता मुनिको सब हो, यतापट्टि सट्ट लाएर भुइँ तलैसम्म। पानी चार्ने जस्तो अवस्था छैन। हिजो यस्तो थियो पानी, पुरा आकाशे पानीले हालत खराब गरिदिएको थियो कि होइन। हामी अब यसो सर हेर्न जान्छौँ होइन। यस्तो जाग्नु त राम्रो भएको छैन, अब पानी अझै चार्ने भएको छैन क्या नि। कति 3 दिन भयो, 3 दिन। अब हिजो अलिअलि पानी हाल्ने जस्तो भए आउँथ्यो, अनि फेरि हिजो पानी पर्यो, त्यो पानीले गर्दा आज हाल्न पर्दैन क्या, आज नहाल्दै हुन्छ जस्तो मान्छु मैले होइन, आज म हाल्दैन। अब फेरि तल खेत पनि हेर्न जान्छु मैले अर्को, त्यो खेतमा चाहिँ हाल्न पर्दैन। त्यस्तै छ तलतिर पानी फेरि कस्तरी आइरहेको रहेछ यार। ऊ तलतिर पानी पनि आएको छैन, भोल आएको छ क्या खोला, यस्तो छ यतातिर हल्ली चल्ली यस्तो जलम्मै पानी आएको छ क्या, यस्तो छ। के गर्नु, खेती किसान त गर्नु पर्यो है, बल्ल पो खाना होला होइन। या तलसम्म हो, पारितिर फेरि खोला छ पुरा, हिजो पानी आएर हल्का खोला आएको रहेछ अलिअलि। हेर्नुहोस् है, म अहिले खेतमा आएको छु है। उताको खोला हो होइन, उताको खोला हो। अनि यतादेखि सिधै माथि पुरै खेत छ। अनि त्यो माथि देखिया छ नि त्यो खनेको जस्तो यतापट्टि, यो पुरा रोड हो है, मेन रोड। यतादेखि गाडी जान्छ घोराईपट्टि, घोराईतिर होइन। यतातिर यिनी खेत चाहिँ हाम्रो हो होइन। यता यहीँ तलैसम्म उ तल जति छ तल सब हाम्रो। अनि यतादेखि यता पनि एउटा खोला छ उतातिर, यी यतातिर पनि एउटा खोला छ माथितिर। यतापट्टि चाहिँ उता डाबरहरू पर्छ। अनि यता माथि डाँडा देख्नुभयो होला, यो लेख पर्छ उता बचेनी, अनि कमिरे मुर्कुटीहरू फेरि यता पर्छ होइन। यो चाहिँ मेरो गाउँ हो ज्यामिरे, उता माथिपट्टि। अनि यतापट्टि मेरो गाउँ हो। अनि यतापट्टि छ यो छ यो माले डाँडा हो। यतापट्टि यो ठुलो डाँडा छ, यतापट्टि माले डाँडा हो। यहाँतिर बर्खामा अझ भोलि त च्याउ उम्रिया हुन्छ है। यो गाउँ मेरो यही हो। अलि उता पनि छ गाउँ, म तपाईँहरूलाई कुनै दिन भ्लगमा देखाउँला है। अहिले चाहिँ म पुरा खेतमा छु। यो पुरा खेत हो हाम्रो गाउँको। पानी चाहिँ आएन छ हेर्नु त, पुरै खोलाले बाँझ हेर्न जाऊँ है। म तपाईँहरू बाँझ हेर्न लाग्छु। हाम्रो यो अर्को खेतको कुलोको बाँझ हेर्नु त पुरा खोलाले हिसाबको पानीले पुरा लग्दैछ हेर्नु न। यो बाँझभरि पुरै लग्दैछ। यहाँदेखि छ, यी यहाँदेखि बाँझ यो होइन, पुरा बारुला लिएर भरिदिएको छ गाइस हेर्नु त। अनि यताबाट गएको छ पानी पुरा। अब त्यो पनि पानी हाल्न पर्दैन, बल्ल हिजो भ्यायो नि त अस्ति।
एक दुई दिनसम्म त पानी लगाउनु पर्दैन, किनभने त्यो मल छरे हुन्छन्, अनि त्यही पहिलेको पानीले मलहरू उ गर्छ, बगाउँछ, अर्कै मलहरू त्यहीमा उ हुन्छ भनेर पानी हालिन्न होइन। फेरि पानी हाल्यो भने मलभरि सबै बगाउँछ, हो कि नै? त्यही भएर खजुरा यहीँ राख्छु मैले, लगाउनु पर्दैन भित्र, अहिले आउँदाखेरि लगाउनु पर्ला होइन र। हेर्न जाउँ न त के कस्तो भइरहेछ। ओहो हेर्नु त, बल्लले पाको भरेर हिजोको कुलोले फोरी, हेर्नु त यहाँदेखि पाको भरेछ पारीसम्म, ठिक छ। पारी पाको त खुब भर्छ, अझै धमिलो छ यार, राम्रो छ नि, ठिक छ। पानी हाल्न पर्दैन, अझै भोलितिर हाल्नु पर्ला पानी, यही पानीले ठिक छ। एक त कुलो अब बाँस पनि बनाउनु पर्छ, कहिले हो फेरि मान्छेहरू अब एक्लै त हुन्न, अब मान्छेहरू अझ गाउँको खेत जसको छ उहाँहरूलाई भनेर फेरि बाँस बनाउनु पर्छ, पानी हाल्न पर्दैन। ओके ल, मैले टाढैबाट हेरेर फर्केँ है यो पनि। अब घरतिर म खेतबाट आइसकेँ है। हलो जुवा अझै स्याहारिराख्न कि आँगनमै पडिरह, अब यिनीहरूलाई म स्याहार्छु है। कसको हो रे? बाजेको हो? कुन हलो? कुन हो यो?
लगिदियो।
लगिदिउँ ल, यसलाई यहाँ राखिदिउँ है। यो पनि यो उसको फुपूको होइन, यो चाहिँ के गर्ने अझै राखिदिउँ है। अनि हलो पनि यही हो। पुरा यत्रो बोकेर छिप्पिएर हो। ओहो, हामीले बोडी खाँदा खाँदै भिन्डी खान बिर्सिएछौँ नि सीता।
नातिले नखाएर बोइले खान्छ,
अँ नातिले नखाएर हो, त्यही भन।
नातिले भात मात्र खान्छ, सब्जी खान्छ।
भात तरकारी त चाहिने, आफै तरकारी नटिप्ने बोडी मात्र।
ए भाइ लास्टमा मलाई
त्यो
ए
उही खान्न भन्नु भिन्डी खान्न भनेर भिन्डी चेपेर चेपेर।
भिन्डी अँ के पुरा हेर्नु त गाइस, भिन्डी पुरा छिप्पेर यस्ता। सत्तिका आज जाने जाऊ, आज पनि पानी आइरहेछ नि भर्खरबाट,
के
पानी आइरहेछ, फेरि नफर्केर आयो के। म त आएँ, मलाई ल्याउन आउनु पर्यो भन्ने फोन।
कन्छ तब जानुहुन्छ, तपाईँलाई के माया लाग्छ र मेरो खोला हुन्छ त किच्चाबाट तिमी आऊ म भिडियो बनाउँछु।
अँ त कस हिजोको मकै पोलेर खायौँ हामीले, हिजो लगिदिनु भनेर ल्याएको, आजको मकै फेरि नयाँ अर्को, आज खोलामा पकाइदिने भन्छन् के र।
आजको त म त खोला भएर आज त पक्का गइन्छ नगएपछि।
पक्का हो नि, फोन नगर्ने फेरि बस अड्को भनेर फेरि उता भोला आउनु पनि सक्छ नि खोलामा।
बग्नु त्यो छाता ल्याउनु त के मलाई रिस उठाएको।
छाता ल्याइदियो भाइ। ल ल आइजाऊ, यहाँ बल्ल बल्ल आएर बस रोकिदिएको छु। कमान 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 हौ, तिनीहरूलाई म फुपू भएर पठाउन लाग्छु के। ल जाऊ जाऊ।
त्यहाँ बसमा भमिट गरे हेर्नु त भाइ।
कसो बस्नु छोडेन त्यो हात खुट्टा लग लग काम थियो क्या।
जाने हो।
मलाई कस्तो स्टाइलले देखिरहेको थिएँ नि, म कस्तो स्टाइलले देखिरहेको थिएँ। जाऊ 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 के अनि के तिमीहरूलाई यहाँभित्र बसालेर माथि है, हाम्रो गाउँघरतिर यस्तो हुन्छ पुरा रमाइलो छ क्या पुरा।
नानी
जाऊ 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 छिटो। दाइ यो हालिदिनु त मेरो दाइ। यिनीहरूले के के हुने गन्थन मन्थन साला अब के गर्ने त।
उभिएर
ल ल दाइ राम्रोसँग लग्नु है, टक्क लाएर बुहारीलाई बहिनीलाई है। जाने तिमीहरू ल दाइ, हाँक दाइ, ल बाई। ल गाइस, गइसकेँ, आजदेखि एक्लै छु म अब है। सीता फाइनल्ली फुपू घर गइसके आज त है। आज त फर्केर आउँछन् कि आउन्नन् है, सायद आउन्नन् होला है। अब म एक्लै छु, आज एक्लै सुत्ने, मस्त तरिकाले खेली खेली फुर्लुङ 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 है। फेरि के थाहा, फेरि पानी आइरहेछ, फेरि फर्केर आउन पनि सक्छन् है, भन्न सकिन्न, भन्न भएन, त्यस्तो नहोस् है। आज गएर भोलि पर्सितिर आउँछन् अब है। आजको ब्लग यतिसम्म है। ब्लग कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला र केही गल्ती भएको भए क्षमा चाहन्छु र केही सच्याउने मौका दिनुहोला, कमेन्टमा सल्लाह सुझाव दिनुहोला सबैजनालाई भन्दै अहिलेको लागि बाई।